दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रहार टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिनसहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ।
सभामुख हटाउन काङ्ग्रेस एमाले सांसदहरूको हस्ताक्षर जारी। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सभामुख इन्दिरा राणालाई पदबाट हटाउनका लागि प्रस्ताव अघि बढाउने तयारी गरेका छन्। गौर नरसंहारको पुनः अनुसन्धानमा सहयोग गर्न तयार छु उपेन्द्र यादव। उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी, एमाले सांसदहरूको हस्ताक्षर सङ्कलन। रूपन्देही उपनिर्वाचनका लागि 26 राजनीतिक दल दर्ता। रेशमको पार्टी अयोग्य। बीमा प्राधिकरणका अध्यक्ष शरद ओझा पदमुक्त। एकीकृत समाजवादीको स्थायी कमिटी बैठक भदौ 25 गते आह्वान। राष्ट्रिय सभाको बैठक बस्दै सहरी विकास मन्त्रीले जवाफ दिने। अमेरिकाको कडा कदम, आतंकवाद समर्थनदेखि कानुन तोड्ने आरोपमा 6000 भन्दा बढी विदेशी विद्यार्थीको भिसा खारेज। नियामकको सहुलियतले बढायो बैंकको नाफा। लोकतान्त्रिक योद्धा वासुदेव शरणको निधन। अर्थतन्त्रसँग सम्बन्धित बजेट कार्यान्वयन बजेट। चार प्रदेशमा भारी वर्षाको सम्भावना। सिमेन्ट उद्योग खोल्न सडक विभागसँग राय माग। कालीकोटमा प्रक्रिया मिचेर कर्मचारी छनौट बदरको माग गर्दै प्रशासनमा उजुरी। सुनचाँदीको मूल्यमा सामान्य गिरावट। सिरहामा सञ्चालनमा आउन सकेन गाडिएका डिप बोरिङ। स्वच्छ वातावरणले मात्र जीवन स्वच्छ हुन्छ, मुख्यमन्त्री कँडेल। प्रदेश स्थापना दिवस मनाउन भदौ 4 गते सार्वजनिक बिदा। संविधान संशोधन अल्पमत र बहुमत नभई आम सहमतिको विषय हो, उपप्रधानमन्त्री। विवेकभन्दा आवेग हाबी हुँदा संसदमा अवरोध र बहिष्कार प्रवृत्ति बढ्यो। आन्तरिक अर्थतन्त्र बलियो नबनाएसम्म जनता खुसी हुँदैनन्, सांसद चौधरी। विज्ञान तथा प्राविधिकका लागि छुट्टै संयन्त्र प्रस्ताव। म्याग्दीमा घुम्ती गोठमा पौरखी मनप्रसाद। आधाभन्दा बढी सहकारीले बुझाएनन् विवरण। दुबईमा हिरा चोरीको आरोपमा 3 व्यक्ति दुबई प्रहरीको नियन्त्रणमा। विपिनको रिहाका लागि अधिकतम कूटनीतिक पहल गर्ने परराष्ट्र मन्त्री आरजु राणा। बैंकिङ क्षेत्रको नाफा वृद्धि अर्थतन्त्र सुधारको प्रभाव कि राष्ट्र बैंकको सहुलियत? सभामुख हटाउने चर्चा, के भन्छन् राजसभाका नेताहरू? गण्डकी प्रदेश सभा भवन शिलान्यास, 25 करोड खर्चेर 3 वर्षमा सक्ने तयारी। एमाले सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गर्न लगाइयो। नेपाली काङ्ग्रेसले पनि बोलायो संसदीय दलको आकस्मिक बैठक। पुटिनलाई ट्रम्पको फोन, के भयो कुराकानी? इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार अभियुक्त दुबईबाट पक्राउ। गाजामा दुर्घटनामा परेर घाइते भएका व्यक्तिहरूको सुनचोरी, 2 जना पक्राउ। झापामा एक वर्षमा करेन्ट लागेर 15 जनाको मृत्यु। बैतडीमा सरकारी सुविधा लिन उद्योग दर्ता नपाउँदा बन्द। बिहे गर्ने प्रबलन 15 वर्षीय किशोरीको उद्धार। बाबुको क्रिया बसिरहेका छोराहरूको प्रशंसा गर्दै प्रधानमन्त्रीले दिए समवेदना। चाडपर्व अघि सरकारले कसरी गर्दैछ सडक मर्मत? सामाजिक सञ्जाल विधेयकमा काङ्ग्रेस एमाले दुईतिर। महाकाली सिँचाइ आयोजना नहर बन्यो, पानी बग्दैन। राजस्व चुहावट कसुरमा बुटवलमा 2 जना विरुद्ध मुद्दा। नक्कली शैक्षिक प्रमाणसहित भारतीय नागरिक पक्राउ। राजु गोर्खालीको अपराध श्रृङ्खला 2041देखि पक्राउ पर्दै छुट्दै। समिति सदस्य भावना श्रेष्ठ विरुद्ध मुद्दा दायर। गुप्तचर प्रमुख थापा यसै महिना अवकाशमा जाँदै, को को छन् नयाँ प्रतिस्पर्धी? नेपालमा सम्बन्ध फराकिलो बनाउँदै चीन। सुदूरपश्चिममा जरो गाडेको छाउगोठ प्रथा किन हट्न सकेन? जडीबुटी खेतीमा किसानको रुचि तर सरकारी लगानी न्यून। दक्षिण एसियामा आतंकवाद, नेपाललाई कस्तो छ चुनौती? लुम्बिनी सरकारको प्रशासनिक भवन निर्माणमै अर्बौं खर्च। नेपालमा ठूलो आतंकवादी हमला भएको छैन, तर कानमा तेल हालेर सुत्नु हुँदैन। साहित्यले मानिसको जीवनमा क्रान्ति ल्याउँदो रहेछ, आनन्द स्वरूप वर्मा। बालबालिकाको प्रतिरोधात्मक क्षमता बढाउन 16 प्राशन आयुर्वेद थोपा प्रदान गरिने। सूचना प्रविधिको उपयोग गरेर सुशासन विकास र समृद्धिलाई तीव्रता दिन।
सकिन्छ, प्रधानमन्त्रीको आग्रह। एनपिएलमा अवैध विज्ञापन क्यानलाई चेतावनी, दुई एजेन्सी निलम्बन। एमाले मोरङ कार्यालयमा विद्याको भेटघाट कार्यक्रममा नजान ओली पक्षको उर्दी। बलात्कार मुद्दामा रामबहादुर बमजनलाई सफाई दिने फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। करारका कर्मचारीलाई पनि महँगी भत्ता उपलब्ध गराउने सर्वोच्चको परमादेश। विवाद समाधान गर्न एकीकृत समाजवादीले बोलायो स्थायी कमिटी बैठक। नेपाल र भारतका विश्वविद्यालयका सयौं नक्कली शैक्षिक प्रमाणपत्र सहित एकजना पक्राउ। ओलीको नेतृत्वप्रति विद्याको कटाक्ष, सुशासन नहुँदा नागरिकमा निराश बढ्यो। बङ्गालको खाडीबाट आइरहेको जलवायुयुक्त हावा, यी ठाउँमा हुनेछ भारी वर्षा। झारले ढाकिएका हनुमान ढोका दरबार क्षेत्रका मन्दिरहरू। नेपाली समाजमा अहिले असन्तुष्टिको आगोमा मट्टीतेल छर्किने काम भइरहेको छ, गगन थापा। सङ्घीय निजामती सेवा विधेयकमा तल्लो तहका कर्मचारी अपेक्षित, सांसद रिजाल। दुर्गा प्रसाईले गरे राजनीतिक दल खोल्ने घोषणा। शेखरलाई शङ्करको जवाब, आफ्नै अनुहारमा छिटा पर्ने अभिव्यक्ति नदिनु। पूर्व प्रधान न्यायाधीश सोलेन्द्रले फैसलामा हस्ताक्षर नगरेको मुद्दामा फाइल झिकाउन आदेश। अनिल झाको टिप्पणी, मधेसवादी नेता काठमाडौँमा प्रधानमन्त्रीको पूजा गर्छन्, मधेस पुगेर विरोध गर्छन्। काठमाडौँका सार्वजनिक स्थलमा धुम्रपान गर्नेबाट तत्काल लिन थालियो 500 रुपियाँ जरिवाना। नापी कार्यालय प्रमुखमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्न माग। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको पदाधिकारी नियुक्त प्रक्रिया अड्कियो। ललितपुरको सातदोबाटोमा एमजीको नयाँ डिलरसिप। कोशी र बागमतीका पहाडी भूभागमा भारी वर्षाको सम्भावना। ओलीलाई बोधगया भ्रमणको निम्तो दिएर फर्किए मिस्री। कालिका भगवती तथा मजुवागढी क्षेत्रमा बेलुकी 7 बजेपछि प्रवेशमा रोक। माछा मार्न त्रियुगा नदी पसेका एकजना बेपत्ता। कोशी प्रदेश सरकारले इटहरीमा सञ्चालनमा ल्यायो प्रदेश राजस्व कार्यालय। वीरगञ्ज भन्सारले सङ्कलन गरियो 18 अर्ब 39 करोड 67 लाख राजस्व। तेस्रो नखीपोट फुटसल हुने, विजेताले 1.25 लाख पाउने। चौरासीमा काङ्ग्रेसको एकल बहुमत, काङ्ग्रेसको सरकार बनाउने। रविको स्वास्थ्यमा समस्या, दुर्गा पार्टी खोल्दै। अब पार्टी खोल्ने छोडे राजा ल्याउने एजेन्डा। आगामी उपचुनावमा नाउपा पार्टी अयोग्य। म एमालेकै कार्यकर्ता हुँ, गुट चलाउन र बनाउन आउँदैन। राजा र राष्ट्रपति उस्तै होइन, विद्यालाई दलसँग नजोड्नु। जेलमा रवि बिरामी, रविलाई जन्डिस भएको खुलासा। राप्रपा र दुर्गाको दुश्मनी बढ्यो, छुरा हानाहान घटना खुलासा। गौर नरसंहार, 130 जना जेल जाँदै। सरकारमा ओलीमाथि गम्भीर आरोप। मन्त्रीको राजीनामा, नखाएको विष लाग्यो। 2084मा देखाउँछौ रासपालाई झटारो। लिङ्देनमाथि खनिए दुर्गा प्रसाई, गाडी चोर लिङ्देन अब चुप लाग्नुहोस्। निरङ्कुशता उन्मुख ओली सरकार। काठमाडौँमा हिन्दुकुश हिमालयन सम्मेलन हुँदै। मन्त्री यादव र भारतका विज्ञ टोलीहरूबीच तराई मधेसको खानेपानी सङ्कट समाधानका लागि गहन छलफल। बर्दिवासमा डाक्टर मिश्रमाथिको बलात्कार आरोप गलत। निजामती विधेयकमा कुलिङ अफ पिरियड राख्नै पर्छ, रामहरि खतिवडा। प्रचण्ड विप्लव बहसमा एकता, व्यवहारमा बेमेल। हिमाल संरक्षण र पर्वतारोहण व्यवस्थापनमा सहकार्य गर्न सरकार प्रतिबद्ध, मन्त्री पाण्डे। लोडसेडिङको हल्ला निरर्थक, ऊर्जा मन्त्री खड्का। ठूला निर्माण व्यवसायीको मिले महत्वमा ठेक्का सूचनामा सडक डिभिजनका कर्मचारीहरूको बदनामी। सप्तकोशिया बहाव बढ्दा बेलका नगरपालिका जोखिममा। सरकारले सडक निर्माणको काम उच्च प्राथमिकतामा गरिरहेको छ, मन्त्री दाहाल। सुर्तीको महामारी अन्त्य गर्न अबको कदम अझ निर्णायक हुनुपर्छ, WHO। बल्ल फुकुवा भयो लाहानको सिङ्गो गाउँको जग्गा। हुलाक टिकटमा सरदार भीमबहादुर पाण्डे। भारतमा मुसलधारे वर्षा, मुम्बईमा स्कुल कलेज र सरकारी कार्यालय बन्द। त्रिभुवन विश्वविद्यालयमा यात्रु सहायक कक्ष। कृषि प्रधान भनिने मुलुकमा मल खोई आपूर्तिकर्ता जवाफदेही बनुन्। अमेरिकाले रद्द गर्यो 6000 विद्यार्थीको भिसा। ट्रम्प जेलेन्स्की भेट अघि रुसले गर्यो युक्रेनमाथि ड्रोन आक्रमण। हमासको निशानामा परेका 10 नेपालीको बलिदान र विपिन जोशीको प्रतीक्षा। भोजपुरमा सामूहिक प्रयास, च्याउ खेती विस्तार। प्री ओपन सेसनमा घट्यो नेस्पे परिसूचक। लय सम्हाल्दै रिलायन्स मिल्स, नाफा वृद्धि 42%। पर्यटन प्रवर्धनको लागि नयाँ नीति, टिकटकसँग सहकार्यको योजना। सेयर बजारमा सुधार, कुन कम्पनीको बढ्यो कसको घट्यो। पावर प्लेमा नेपालको 2 विकेट पतन। भुटानमा हुने साफ U-17 महिला च्याम्पियनसिप खेल्ने राष्ट्रिय टोली। मेलबर्न स्टारले नेपाललाई दियो 176 रनको विजय लक्ष्य। पालिकामै पुगेर राष्ट्रिय परिचय पत्र वितरण सङ्कलन। टोली गोकुलगङ्गाको चुचुरे पुग्यो, त्यसपछि दोरम्बा। गोकुलगङ्गा अस्पतालमा पनि स्वास्थ्य बिमाको सुविधा। अध्यक्ष खड्काको नेतृत्वमा यसरी गरियो 8 बुँदे सम्झौता। स्थानीय माविमा राजनीति, आफ्नो मान्छे अध्यक्ष बन्ने अवस्था नभएपछि जनप्रतिनिधिले नै हाले भाजो, 8 महिनादेखि नेतृत्वविहीन। नेवी सङ्घको टिमले रामेछापका विद्यालय विद्यालयमा पुगेर धमाधम सिकाइरहेको छ एआई, रोबोटिङ र ड्रोन सम्बन्धी ज्ञान। ओखलुङ्गामा बैंकिङ कसुरमा फरार प्रतिवादी काठमाडौँबाट पक्राउ। सिन्धुलीमा फोनिजको 26औं स्थापना दिवसको अवसरमा अन्तर्क्रिया पत्रकार श्रेष्ठ सम्मानित। मालपोत कार्यालय सिन्धुलीद्वारा 10.5 करोड भन्दा बढी राजस्व सङ्कलन। खोटाङमा औषधि सेवन गरी गर्भपतन गराउने महिला र मेडिकल व्यवसायी पक्राउ। भिरकुटी मण्डपमा नाडा अटो सो सुरु हुँदै उड्ने कार सहित विभिन्न गाडीहरूको प्रदर्शन। खोटाङमा फेरी पूर्वको कर्णाली युगमा प्रवेश, फोक्सुन्टारमा खिर्नी जडान। भुलुङ दुधकोशी गाउँपालिका बन्यो पूर्ण खोप सुनिश्चित पालिका।
यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको कुनै पनि टिक्का टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।